दुईजनालाई बालुवाटारमा जे मन लाग्यो त्यो गर्न पाइन्छ? हामीले त्यही भनेर परिवर्तन गरेका हौँ। यत्रो यतिका मान्छेको बलिदान त्यसैले भएको हो। अनि सिद्धान्त छैन, नीति छैन, जसले जोसँग मिलेर बाँडीचुँडी खाउँ भन्न पाइन्छ? सम्बन्धित निकायमा बाँडीचाँडी खाने, विश्वविद्यालयमा बाँडीचुँडी खाने, राष्ट्र ब्याङ्क विद्युत प्राधिकरणमा बाँडीचुँडी खाने, यस्तो गर्न पाइन्छ? आज शिक्षकहरू आन्दोलित हुनुहुन्छ, उहाँहरूले अहिले मात्रै आन्दोलन गरेको हो र? एक वर्षदेखि माग राख्यो राखे हामी समाचार माध्यममा पढिरहेका छौँ, सुनवाई छैन, सुनवाई नै छैन।
अघिल्लो पटक पनि यही समयमा आन्दोलन गरेको हो।
उल्टो शिक्षा विधेयकमा विदेशीले हस्तक्षेप हुने खालका प्रावधानहरू राखेर ल्याएको छ। अहिले शिक्षकहरू आन्दोलित हुनुहुन्छ अनि उहाँहरूको कुरालाई राम्ररी उहाँहरूलाई चित्त बुझाउने गरी वार्तामा ल्याउनु, उहाँहरूको कुरा सुन्नु सरकारको कर्तव्य हो कि होइन? अनि त्यसलाई हल्का रूपमा ठ्याक्क विमानस्थलमा आएपछि हामी कुरा सुन्ने मान्छे भए हुनाले उहाँले आन्दोलन गर्नुभएको, यसरी उडाउनु मिल्छ प्रधानमन्त्रीले? उहाँ चाहिँ शिक्षकको कुरा सुन्ने भएकोले आन्दोलन गरे अरे। एउटा ती के शिक्षकहरूको प्रतिक्रिया के भयो होला त्यस्तो कुरामा? यस्तो कुराले भड्काउँछ यस्तो कुराले। हेर्नुहोस्, हो राज्यको कर्तव्य भनेको त भड्काउने होइन नि। राज्यको कर्तव्य भनेको त त्यसलाई भरसक नभड्कियोस्, शान्ति सुव्यवस्था कायम भइराखोस्, कानुन नमिचियोस् भन्ने हो नि। अनि राज्य र सरकारमा बस्नेहरू आफै संविधान मिच्न थालेपछि, आफै कानुन मिच्न थालेपछि, मैले अलिक राष्ट्र ब्याङ्कको उदाहरण दिएँ, त्यो एक महिनाभन्दा अगाडि नियुक्त गर्नुपर्छ भन्ने कानुन मिचेको भएन सरकारले। अहिलेसम्म त्यो सिफारिस समितिको बैठकै नबस्ने, एक महिना अगाडि नियुक्ति गर्नुपर्ने हो। यस्तो स्थिति भएपछि के हुन्छ भने जनताको आक्रोश फैलिन्छ र त्यसले अन्तत के गरिदिन्छ, हामीले देखाएको छौँ कतिपय ठाउँमा व्यवस्थालाई बदल्छ, नेतृत्वलाई बदल्छ, कैयौँ उथलपुथलका स्थिति हुन्छन्। हाम्रै देशको इतिहासमा हामीले हेरेका छौँ, दक्षिण एसियाको इतिहासमा हेरेका छौँ, संसारको इतिहासमा हेरेका छौँ नि। यसबाट पाठ सिक्ने हो नि यदि कोही मान्छे विवेकशील हो भने, होइन र?